यो ढुङ्गा चाहिँ सिमाना हो। अन्त यसरी नै त्यहाँदेखि सट्टै त्यो रुखै रुख रुखै रुखदेखि सिधा यता यता चाहिँ मालिक यो त्यो सिधा यसो त्यो एउटा टुनीको एउटा पोथ्रा देख्दैछ। त्यो टुनीको पोथ्रादेखि त्यहाँबाट यता यता यसो चाहिँ त्यहाँदेखि यसो लिएर तपाईँको यहाँ छ। अनि यसो यो देख्नेहरू चाहिँ यहाँ निकै तलतिर चाहिँ बिरुवा हो। त्यो चाहिँ तपाईँको बिरुवा चाहिँ मसिनो छ, भर्खर फाँडेको। त्यहाँदेखि त्यो डाँडादेखि त्यहाँ पर डाँडा छ, त्यो डाँडादेखि उता यो डाँडा देख्नुहुँदैछ रुखगारी भित्रभित्र। त्यो डाँडादेखि उता एकजना मालिकको हो। त्यहाँदेखि योहरू यहाँ यसो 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 भएको यो भर्खर भर्खर यहाँ बढ्दैछ। कोही 3 साले, कोही 2 साले, कोही 1 साले छ यता चाहिँ। अन्त यहाँ माथि पनि एउटा मिसिन घुम्दैछ। अनि यो माथि एउटा मिसिन छ। अन्त यसो भएर यस्तो लिएर तपाईँको यहाँदेखि लिएर यसो भएर यो ढुङ्गा चाहिँ सिमाना हो। त्यहाँदेखि यस्तो गएको यो माथिको यसो त्यो जुन मिसिन घुम्दैछ एउटा। अनि यो क्यामेराले अलिकति के हो क्याच ए अहिले चाहिँ देख्दैछ। यहाँनिर एउटा मिसिन घुम्दैछ। यो मिसिन घुमेकोदेखि उता उता चाहिँ मालिक अर्कै हो। अन्त त्यहाँदेखि यता यताको मालिक अर्कै हो। अधियावाल चाहिँ एउटै हो, मालिक चाहिँ अर्कै हो। अन्त यो चाहिँ तपाईँको यहाँदेखि यो जति यहाँ माथि एउटा मिसिन घुम्दैछ, त्यो मिसिन घुमेको यहाँ देखिँदैछ। यो हो। यहाँदेखि यस्तो गएर यो यस्तो बसेको छ। यहाँ गैरीसम्म चाहिँ अलैँची छ, त्यहाँदेखि उता चाहिँ अलैँची लगाएको छुइनँ अहिले। त्यो पनि योपालि चाहिँ लाउनु पर्यो भन्दैछु है। खाली मालिकले खाली जमिन नराख्नु भनेर भन्दैछ है, लाउनुपर्छ। अन्त यसरी नै छ यहाँनिर। त्यहाँबाट त्यो पर डाँडा, यहाँनिर डाँडा देखिँदैछ एउटा। यो डाँडादेखि उता उता, यो डाँडादेखि उता उता चाहिँ मालिक फेरि अर्कै छ, त्यो मालिक अर्कै छ। त्यहाँदेखि फेरि त्यहाँदेखि गएको पर गैरीसम्म पुग्छ, एउटा ठुलो गैरी छ, पानी पनि छ त्यहाँ। अन्त त्यहाँसम्म चाहिँ एकजना त्यो भिन्दै मालिक हो। अन्त त्यहाँबाट फेरि उतापट्टि एउटा बारी कमाउँछु त्यो गैरीदेखि उता, त्यो चाहिँ म एक दिन त्यहाँ चाहिँ भर्खर बिरुवा लगाएको छु, तिनीहरू चाहिँ म एक दिन भिडियो गरिकन म भिडियो म पोस्ट गरिदिन्छु, दिनेछु है। अन्त जम्मा चाहिँ मैले यहाँ यो भेगमा चाहिँ चारवटा मालिकको गर्दैछु। अनि पहिला पहिला उता घरदेखि उता उता फलाएको त्यहाँ चाहिँ भारलाङ मात्रै हुन्छ, हरियो हुँदैन। अन्त त्यहाँ चाहिँ अब त्यो चाहिँ अहिले त्यसै जङ्गल फुलिरहेको छ, कमाएको छुइनँ। तर त्यहीँ फलाएको अलैँचीले चाहिँ मैले घरहरू बनाएँ है, धेरै अलिअलि भए पनि सरसामानहरू जोडेँ। अन्त म त्यहीँ फलाएको अलैँचीको कारणले म अहिले यहाँ त्यही घरमा बसिरहेको छु। घर भने भए पनि जे भने भए पनि घर त अब अहिलेको जमानामा घर त खासमा अब मान्छेले मजा मजाले बनाएको हुन्छ, तर म त त्यो प्रकारले बनाउनु सकिनँ। तर समयले साथ दियो भने सायद नमरी बाँचे बा सोचेको छु, यसो राम्रो घर बनाएर बसौँला भन्ने चाहिँ सोचेको छु। अब हेरौँ, दुःख चाहिँ गर्दैछु। अब दुःख त के हो, उहिलेदेखि नै गरेकै हो। तर हामी चाहिँ अब तपाईँको जिरोबाटै हामी चाहिँ उठ्नु परेको कारणले गर्दा हामीलाई एकदमै गाह्रो परेको चाहिँ त्यसरी हो। अहिलेसम्म हामीले है एउटा फाउन्डेसन बनाउन सकिएको छैनौँ। तर पनि दुःख सुख अब अर्कालाई भिख पनि मागेर खाएको छैनौँ र फाउन्डेसन पनि बनाउन सकेको छैनौँ। एक दिन त समयले साथ दियो भने, सायद भाग्यले साथ दियो भने केही कुछ गरिन्छ होला भन्ने आशा चाहिँ छ। हेरौँ, हुँदैछ। बिरुवाहरू यहाँ मुनि हुर्किँदैछ, हेर्नुहोस् है। यहाँ तल यो देख्नेहरू चाहिँ सबै दुई साले बिरुवाहरू हो। त्यो चाहिँ भारलाङ छ त्यहाँ चाहिँ। त्यहाँ एउटा ब्लू ब्लू कलरको त्यहाँनिर उयो पनि छ। त्यो चाहिँ तर्साउने बनाएको बाँदरको लागि, बाँदरले च्यात्छ र। यस्तो छ, बाँदरदेखि हुर्काउनु पनि साह्रो छ हौ। हुन्छ, हवस् त, मेरो भिडियोलाई यो पनि यतिमा राख्छु है। यो चाहिँ एउटा यस्तो यस्तो छ भन्ने हिसाबले मैले यो भिडियो बनाएको। हुन्छ, हवस् त, यतिमै मेरो भिडियो राख्दैछु। हुन्छ।